नमस्ते अनि स्वागत छ। आज चैत 27 गते वेडनेसडे अप्रिल 9 2025 बजारले देखाएको एउटा नेगेटिभ क्यान्डल बन्न सक्यो र तपाईँको चाहिँ बजार सिङ्गल डिजिट गेन भएको छ भनेर हामी जानकारी गराउन चाहन्छौँ। र के छ त आजको क्यान्डलले के जनाउँछ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ, कस्तो रणनीति हाम्रो हुनु पर्यो आगामी दिनमा भन्ने विषयमा चर्चा गर्नेछौँ। र आज चाहिँ अलिकति क्यान्डल नेगेटिभ बनेको छ भनेर जानकारी गराउन चाहन्छु। सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ है, अलिकति नेगेटिभ क्यान्डलले बन्न सक्यो अथवा हाई प्राइस रिजेक्सनवाला क्यान्डल बन्न सक्यो भन्न सक्यो। बजार बढेर चाहिँ तपाईँको लगभग आजको दिउँसभरिको टाइम फ्रेममा चाहिँ 2700 भन्दा माथि एकसम्म पुगेको थियो, तर बजार चाहिँ सस्टेन हुन सकेन। फेरि तल्लो रेन्जमा आएर 2676मा आएर चाहिँ बजार टुङ्गिएको हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि सब इन्डेक्सतिर सरस्वती ध्यान आकर्षण गरौँ। बजार 9.66 अङ्कले बढेर बन्द भएको हामी देख्न सक्छौँ। ब्याङ्किङ सब इन्डेक्स र तपाईँको चाहिँ ट्रेडिङ सब इन्डेक्स झरेको छ भने चाहिँ ओभरअली हरेक तपाईँको चाहिँ सब इन्डेक्सहरू चाहिँ सामान्य वृद्धि देख्न सक्छौँ। इन्भेस्टमेन्ट इन्डेक्स सामान्य वृद्धि छ, 1% माथि। तपाईँको म्यानुफ्याक्चरिङ छ, 154वटा कम्पनी एडभान्समा रहन सकियो, 90वटा कम्पनी तपाईँको डिक्लाइनमा भन्न सकियो र एउटा कम्पनी कुनै पनि परिवर्तन रहेन। सुरुवाती चरण बजारको 11 बजेपछि राम्रो आक्रामक मुभ देखिएको थियो, एउटा चाहिँ पोजिटिभमय भएको थियो। तपाईँको 30 अङ्कभन्दा माथिले बजार बढेको थियो होइन। तपाईँको बजार माथितिर 2701 भन्दा माथि जान खोज्दै थियो, तर बजारले असफल भएर चाहिँ बजार चाहिँ एउटा चाहिँ लोवर तपाईँको लोवर हाईको श्रृङ्खला गर्दै चाहिँ बजार चाहिँ लास्टमा सिङ्गल डिजिट गेन हुँदै 9.66 अङ्कले बन्द भएको हामी देख्न सक्छौँ। भनेपछि कारोबार भने तपाईँको भर्खरै 4 अर्ब 84 करोडको मात्रै देखियो आजको दिनमा, त्यति ठुलो कारोबार चाहिँ भएको छैन, अलिकति ड्राई अपै सिचुएसन छ भनेर भन्न सकियो। तपाईँको टप गेनरमा एनएमआइसी, डब्लुएनएलबी, बिएनएल, एसएचएल, एनजिपिएल देखियो भने चाहिँ टप लुजरमा निरन्तर रूपमा चाहिँ सिन्धु, जिएलबिएसएल यिनीहरू, युएसएचइसी, बिएसपिएल देखिरहेको अवस्थामा 317वटा स्क्रिप्टहरूको चाहिँ ट्रान्जेक्सन भएको छ आजको दिनमा भनेर जानकारी गराउन चाहे। र डेफिनेटली पनि यो टेक्निकल चार्टलाई हेर्ने भने के देखिन्छ त, हाई प्राइस रिजेक्सन अभियसली पनि भएको हामी देख्न सक्छौँ है। राम्रो सङ्केत त भएन डेफिनेटली पनि होइन। र तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ एक प्रकारको राम्रो सङ्केत बनेको थियो। यो रेन्जमा हेर्ने हो भने एउटा चाहिँ लिक्विडिटी स्वाइप गरेर चाहिँ तपाईँको चाहिँ बजारले चाहिँ एउटा चाहिँ पोजिटिभ नोट देखाएर चाहिँ बन्द भएको थियो, सेलिङ सकिएको जस्तो जानकारी गराएको थियो। र आजको दिनको क्यान्डलको फर्मेसन र आजको दिनको कारोबारलाई हेऱ्यो भने बजार बढ्न खोजेको हो, आक्रामक भएको, तर सेलिङलाई चाहिँ धान्न नसकेको हो कि बजारले अलिकति सेलिङ अझै पनि बाँकी रहेको हो कि भनेर चाहिँ अलिकति बजार चाहिँ अलिकति साइडवेज जान खोजेको हो कि अथवा ओभरअली नेप्से भन्ने जानकारी चाहिँ हामीले आजको क्यान्डलको फर्मेसनबाट चाहिँ केही कुराहरू त्यति चाहिँ बुझ्न चाहिँ सक्छौँ। अब ठिकै छ है। अब के हुन्छ त अब है, अब एउटा ट्रेन लाइनमा हिँड्छ भने ठिक छ, यही ट्रेन लाइनमा राम्रो रेस्पेक्ट गर्दै मासतिर जान्छ। जुन हाम्रो यो एउटा लो प्राइस रिजेक्टवाला एउटा लाइन बनेको छ तपाईँको 2630 31 भन्दा माथि नै बस्छ भने बजार अथवा यही रेन्जतिर खेल्छ भने बजार साइडवेज छ अथवा माथितिर जाने सङ्केत देखाउँछ भने हामी बुझ्न सक्छौँ। अब योभन्दा तल आउँछ भने अर्को मेजर यसको अहिलेको रिसेन्ट सपोर्ट भनेको डेफिनेटली पनि तपाईँको 2580 रहेको छ। डेफिनेटली यही रेन्जबाट चाहिँ बाउन्स ब्याकहरू भइरहेको अवस्था छ, यो रेन्जबाट हुनसक्छ भन्न सक्यो। यसबाट पनि भएन भने बजारको यात्रा चाहिँ 2450 पुग्नलाई कसैले पनि रोक्नेवालामा छैन जस्तो चाहिँ देखिन्छ अभियसली पनि। भनेपछि बजार इन्डिसेसन छ, के गर्ने कसो गर्ने, सायद अब यो चैतको अन्तिम मसान्तको कारणले पनि हुनसक्छ इन्डिसेसिभ माहौल भएको, वैशाखबाट बजारले लय लिन सक्ने पनि धेरै आधारहरू त छ है। वैशाखबाट चाहिँ सकारात्मक नोटमा बजार बढ्न नि सक्छ भनेर हामी हजुरलाई जानकारी गराउन चाहन्छु। के छ त तपाईँको मन्थली टाइम फ्रेमबाट हामी नेप्सेलाई निहाल्ने हो भने त्यस्तो नेगेटिभ हुन पनि त्यस्तो आधारहरू केही पनि देखिँदैन है, ठिक छ। मन्थली टाइम फ्रेममा यसपालिको यो महिनाको क्यान्डलको फर्मेसन इन्डिसेसिभ स्पिनिङ टपवाला क्यान्डल बनेको छ, डेसिजन दिन सकिरहेको अवस्था छैन डेफिनेटली पनि है, त्यो टाइपको माहौल बनिरहेको अवस्था छ। तर फर्मेसन भनेको चाहिँ यसरी ट्रेन्ड लाइनमा एउटा हाई हाईकै फर्मेसन हरेक महिना चाहिँ एउटा हाई लेभल बनाउँदै माथि माथि स्विच मुभ चाहिँ भइरहेको हामी देख्न सक्छौँ। एउटा फ्ल्याग प्याटर्नको फर्मेसन पनि बन्छ कि जस्तो पनि भइरहेको अवस्थामा ठिकै छ। अब हेर्दै जाउँ है, अब कस्तो खालको माहौल बन्छ हेर्दै जाउँ। मन्थली टाइम फ्रेम त्यस्तो नेगेटिभ चाहिँ देखिँदैन भनेपछि हामीले सेभ गरेको इन्डिकेटरहरूले के भन्छ त ओभरली त्यो पनि हेरौँ है। आजको दिनमा बोलिङ्गर ब्यान्डलाई यसो निहालेर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डमा आएर सपोर्ट लिएको हो त है, त्यो हामीले देख्न सक्छौँ। ठ्याक्क ल्याएर मिडल ब्यान्डमा माथिल्लोपट्टि सपोर्ट लिएर आजको क्यान्डल बसेको हामी देख्न सक्छौँ, सपोर्टको काम गरेको छ है। बोलिङ्गर ब्यान्डले इएमए भन्दा माथि हुनुपर्छ, तल आएको छ, राम्रो पक्ष भएन, इएमए भन्दा माथि जानै पर्यो है। सुपर ट्रेन्ड जुन हाम्रो 2735 को हाम्रो प्रतिरोध बनेको छ अथवा रेजिस्टेन्स छ, त्यसलाई चाहिँ सुपर ट्रेन्डको रेजिस्टेन्सलाई ब्रेक गर्न सकेको छैन। पिभोट पोइन्टले के भन्छ भन्दाखेरि बजार झऱ्यो भने 23 लगभग 2538सम्मको सपोर्ट छ भनेर देखाइरहेको अवस्था छ। बजारको तपाईँको रेजिस्टेन्स भन्न सक्यो पीको रेजिस्टेन्स चाहिँ 2733 छ, यसलाई ब्रेक गर्यो भने यात्रा तपाईँको अर्को 2890 95 हुन्छ भनेर यहाँनिर हामी देख्न सक्छौँ पिभोट पोइन्टको आधारमा है। ठिक छ, जिगज्यागले तपाईँलाई चाहिँ यो लोवर लो डिफाइन गरिसकेको अवस्था चाहिँ छ, अब लोवर हाई डिफाइन गर्नै बाँकी छ। भनेपछि भोल्युम सेक्सन हेऱ्यो भने भोल्युम सेक्सन हिजोको तुलनामा अलिकति घटेको हामी देख्न सक्छौँ, अलिकति कम हुँदै आएको हामी देख्न सक्छौँ। पाराबोलिक सारले स्टिल बाई सिग्नल चाहिँ दिइरहेको अवस्था चाहिँ छ है। ल ठिक छ, भनेपछि एमएसिडीले के भन्छ त अहिलेको सिनारीमा? एमएसिडी सकारात्मक बनेको छ आजको दिनलाई हेर्ने हो भने एमएसिडीमा त्यस्तो कुनै नेगेटिभ भाइब्स देखिँदैन, बजार बढ्ने नै सङ्केत छ है। अभियसली पनि एमएसिडी लाइनले स्ट्रेनलाई क्रस हानेपछि एउटा स्विच मुभको हामी एक्सपेक्टेसन गर्न चाहिँ सक्छौँ अभियसली पनि। भनेपछि एडिएक्स ठिक छ है, एडिएक्स अहिले साइडवेजलाई पहिलो प्राथमिकता दिइरहेको अवस्था छ। एडिएक्सलाई हेर्ने हो भने स्टाकोस्टिक आरएसआई डिसिजन दिन सकिरहेको अवस्था छैन, सामान्य गिरावट हुने हो कि भन्ने सङ्केत छ। ओभरबटमा टिक्न नसकेको हो कि अलिकति छिटै तल आउन खोजेको हो कि भन्ने टाइपको भाइब्स लगाइरहेछ। यही रेन्जमा बसेर यसरी फर्किन्छ भने चाहिँ अलिकति स्टाकोस्टिक आरएसआईले नै अलिकति साथ दियो कि भन्न सकियो। डेफिनेटली पनि हेर्दै जाउँ अब के हुन्छ। अब त्यहाँबाट गएर आरएसआई हेर्ने भने नन ट्रेन्डिङ जोनमा छ, डब्लु प्याटर्नबाट माथितिर त जाँदैछ, अहिले स्टिल पनि ट्रेड नगर्ने जोनमै छ। ट्रेड चाहिँ कहिले गर्छ नर्मल्ली भन्दाखेरि लगानीकर्ताले 60भन्दा माथि पुग्दाखेरि अलिकति ट्रेन्ड गरेर अलिकति एग्रेसिभ बाइङ गर्ने अलिकति लगानीकर्ताको भाइब्सहरू हुन्छ। अहिले स्टिल नन ट्रेन्डिङ जोनमा नै आरएसआई हामी देख्न सक्छौँ। अभियसली पनि सरसर्ती हेर्दाखेरि बजार अलिकति इन्डिसिसन हुन खोजेको, अलिकति साइडवेज जान खोजेको, बोलिङ्गर ब्यान्डकै मिडल ब्यान्ड भोलाटिलिटी हेर्ने इन्डिकेटर हेर्छौँ, upper band, middle band, lower band, straight forward यसरी यो रेन्जमा खेल्न खोजेको जस्तो चाहिँ मलाई भाइब्स चाहिँ भइरहेको अवस्था चाहिँ छ अहिलेको सिनारीमा। डेफिनेटली ठिकै छ, अब के हुन्छ कस्तो हुन्छ त्यो त हामी हेरि नै हाल्छौँ। भने चाहिँ आजको दिनमा सिन्धु नकारात्मक देखिरहेको छ। सिन्धुबाट चाहिँ डेफिनेटली पनि अलिकति सचेत हुनपर्ने अवस्था आएको हो कि जस्तो भाइब्स भएको छ। अलिकति सिन्धुबाट चाहिँ अलिकति ट्रेड नलिएकै बेटर हुने जस्तो सङ्केतहरू बनेको छ। डेफिनेटली पनि साइडवेज जस्तो देखिन्छ हेर्दाखेरि, तर ट्रेड अहिले तत्काल चाहिँ बाई प्लान सेटअपहरू नगर्नु होला। सामान्य लस छ भने एक्जिट लिएरै बस्दाखेरि राम्रो हुने हो कि जस्तो चाहिँ देखिएको छ। डेफिनेटली पनि यो एडिएक्स मासतिर स्विच भइरहेछ, यो एडिएक्स मासतिर जाने र तपाईँको यो स्क्रिप्ट पनि तलतिर तलतिर झर्न थाल्ने हो भने चाहिँ अलिकति सिन्धुमा चाहिँ तुसारोपात लाग्न सक्छ, बियरिसमय माहौल हुनसक्छ र मेजर सपोर्टहरू पनि भत्किन सक्छ। त्यही भएर विचार चाहिँ गर्नुहोला, ट्रेड चाहिँ अहिले तत्काल एभोइड गर्दा नै बेटर हुने जस्तो देखिन्छ। भनेपछि के छ त युएसएचइसीको हेरौँ। डेफिनेटली पनि युएसएचइसीलाई सरसर्ती हेर्ने हो भने के छ त अहिलेको सिनारीमा युएसएचइसीलाई सरसर्ती हेर्ने हो भने है त। ल ठिक छ, युएसएचइसी ल ठिक छ। डेफिनेटली पनि युएसएचइसीलाई हेर्ने हो भने अलिकति फर्मेसन चाहिँ नेगेटिभ पोजिटिभ त छैन है, अलिकति यो मेजर सपोर्टको एरियालाई चाहिँ अलिकति रेस्पेक्ट त गरिरहेको छ, तर यसलाई ठिक छ र यो रेन्जमा भन्ने कुरा खालको भाइब्स चाहिँ भइरहेछ। अलिकति साइडवेज यही रेन्जमा खेलेर अनि मात्रै स्विच मुभ हुने हो कि त्यो त हेर्न बाँकी नै छ अहिलेको अवस्थामा। Let's see है, let's wait भन्छु। यो स्क्रिप्टलाई पनि तत्काल किन्नलाई चाहिँ हतार गरिहाल्न आवश्यक छैन। बिस्तारै बजार पोजिटिभ हुन्छ भने यो एरियातिर साइडवेज एकुमुलेसनहरू राम्रो चल्छ भने अनि हामीले एउटा चाहिँ राम्रो भोल्युम पनि देखिन्छ भने अनि चाहिँ विचार गर्न पर्छ कि भन्ने कुरो चाहिँ मैले गरिरहेको छु। अहिलेको अवस्थामा आत्तिएर तपाईँको चाहिँ एक्जिक्युसन गरिहाल्न पनि आवश्यक छैन जस्तो देखियो है। ठिकै छ, तपाईँलाई मेरो विश्लेषण कस्तो लाग्छ? छोटो मिठो विश्लेषण लिएर आएको थिएँ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गर्दै अघि बढ्न सक्नुहुन्छ। निरन्तर हामी लाइभमा र तपाईँको अपडेटहरू दिइ नै रहेका छौँ। एक एप नेप्सेट्रेडलाई सम्झिनु होला। यति भन्दै आज हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.